हजुरबाहरूले चाहिँ एकदमै उहाँको गीतलाई सुन्ने अनि मलाई पनि एकदमै इम्प्रेस्ड हुन्थेँ म चाहिँ उहाँको गीत सुनेर। अनि कहिले म पनि सरसँग भेट्ने मौका पाउँछु होला जस्तो लाग्थ्यो। अनि त्यसै सिलसिलामा म अब आफ्नो जबमा थिएँ अनि जबमा हुँदाहुँदै पनि मैले यो चाहिँ गुनगुनाइराख्थेँ गीतहरू। अनि कसरी कसरी अब म यो फिल्डमा नभए पनि म कहिले चाहिँ सरसँग भेट्ने मौका पाउँछु होला जस्तो लाग्थ्यो। अनि त्यसै गरी अब म भनौँ न जब रिजाइन गरेर जब चाहिँ म अलि फ्री भएँ अनि फ्री टाइमलाई युटिलाइज गर्दै म यो सङ्गीत क्षेत्रमा लागेको अलमोस्ट 5 वर्ष जस्तो भयो। 5 इयर्सदेखि चाहिँ म यतातिर छु।
यो गीत रिजेक्ट भयो। रिजेक्ट भएपछि म रुएँ। जब मेरो सृजना मैले गाएको त्यो पनि फिल्ममा गाउनु भनेको त्यो धेरै परको कुरा थियो। वर्षमा एउटा दुईवटा फिल्महरू बन्थ्यो, त्यसमा त भनौँ न गोल्ड मेडल जस्तै पाए जस्तै जस्तो हुन्थ्यो एउटा गीत गाउनु पाउँदाखेरि। त्यो गीत रिजेक्ट भयो। रिजेक्ट भइसकेपछि।
पाएको छु। सटिक शब्दमा सङ्गीतको व्याख्या र परिभाषा हुन सक्दो रहेन रहेछ। भर्खरै यस गीतको गायिका रेखा ढुङ्गानाजीले भनेर जानुभएको छ, जागिरी जीवनबाट रिटायरमेन्ट पश्चातको समयलाई सदुपयोग गर्ने क्रममा पनि सङ्गीत नै आइपुग्दो रहेछ।
Then second movie उहाँको गरेँ मैले, आमाको काख, यो जीवन चौथो। यति कन्ट्रीमा हामी नाच्यौँ। उहाँले भने जस्तै बहुत राम्रो कुरा गर्नुभयो। आफ्नो आइडेन्टिटी लिएर म समुदायको लिएर गएँ, तिमीहरूको के छ त सङ्गीत, मेरो सङ्गीत यो छ, मेरो डान्स यो छ। अहिले पनि स्टिल म काम गरिरहेको छु। अहिले पनि प्रोग्राम सुटिङमै थिएँ म, क्यान्सल गरेर आएको, प्रोग्राम सक्ने बित्तिकै उहाँको हुने बित्तिकै। अब त्यो सङ्गीत, पहिलाको सङ्गीत अहिलेको सङ्गीतमा त अब धेरै जमिन आसमानकै फरक छ।
हाम्रो गीत हो, तर अझ धेरै चाहिँ पूर्वको गीतहरू चाहिँ छायामा पर्दै पर्दै गइरहेको अवस्थामा दाइका गीतहरू आउँदाखेरि बडो गर्व लाग्छ, बडो खुसी लाग्छ। त्यो कारणले गर्दाखेरि पनि यसमा अझ यति मिठो रेखाजीले आवाज दिनुभएको छ। दाइसँग एकदम अत्यन्त राम्रो उहाँहरूको कम्बिनेसन मिलेको छ। यहाँहरूको जुन किसिमको एउटा ड्रिम प्रोजेक्ट थियो रेखाजीको, यो ड्रिम प्रोजेक्ट पुरा भएकोमा पनि हार्दिक बधाई दिन चाहन्छु। भोलिका दिन।
आशाका दीपक शिरका ताज अनि गलाका हार, आशाका दीपक शिरका ताज अनि गलाका हार। यस कार्यक्रममा उपस्थित सम्पूर्णमा म अजय कुलुङको लाखौँ लाख हार्दिक नमस्कार। गीतकार, स्रष्टा तथा सङ्गीतकार एवं गायक पनि हुनुहुन्छ वरिष्ठ गायक शम्भु राईज्यूलाई आजको सभापतिको आसन ग्रहण गरिदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। कृपया उपस्थित महानुभावहरू सबैजनाले ताली बजाइदिनु होला। खादा लगाएर सम्मान गरिदिनको निम्ति म आशा लिम्बू बहिनीलाई हार्दिक आग्रह गर्दछु। कृपया खादा अगाडिको रोमा छ, यहाँले खादा लगाइदिएर सम्मान गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म्युजिक नेपालबाट पाल्नुभएका बिजनेस डेभलपमेन्ट शाखाका हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व राजीव लोहनीज्यू, यहाँलाई प्रमुख अतिथिको आसन ग्रहण उपस्थित पत्रकार साथीहरू, यहाँहरूले निम्ति एकछिनमा हामी आसन ग्रहण गराउने नै छौँ। त्यसै गरेर यस गीतका गायिका हुनुहुन्छ रेखा ढुङ्गाना कटवालज्यू, मञ्चमा आएर आसन ग्रहण गरिदिनुको निम्ति म सादर अनुरोध गर्न चाहन्छु रेखा ढुङ्गानाज्यू। त्यसै गरेर हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित रहनुभएका आदरणीय पत्रकार बन्धुहरू, दिया मिडियाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व मेरो गुरु पनि हुनुहुन्छ दीपक चामलिङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। दीपक चामलिङज्यू, दीपक चामलिङज्यू यतै आउनुभए पनि हुन्छ। मेरो अनलाइन टिभीबाट पाल्नुभएका विश्व लिम्बू ज्यूलाई पनि हामी आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर नमस्ते अनलाइन टिभीबाट पाल्नुभएका अनिल गुरुङ ज्यू पनि बाटोमा छु भन्ने खबर पाइयो, पूर्ण लागिरहेको छु। नागरिक अनलाइन टिभीबाट पाल्नुभएका निर्मल सुब्बाज्यू हुनुहुन्छ, निर्मल सुब्बाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर महाकुलुङ टेलिभिजनबाट पाल्नुभएका हाम्रो समीप कुलुङ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। जेरुङ्स फिल्मबाट पाल्नुभएका नयना सेताल्चु जेरुङ हुनुहुन्छ हामी माझ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर वरिष्ठ नृत्यकार अर्थात् नृत्य निर्देशक कमल राईज्यू पनि हामी माझ हुनुहुन्छ। आदरणीय महानुभावहरू, कमल राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आइदिनु होला कमल राई, जहाँ रहनुभए तापनि नृत्य निर्देशक कमल राईज्यूलाई मैले मञ्चमा बोलाएँ। त्यस्तै गरेर जनालय टिभीबाट पाल्नुभएका हाम्रो लक्ष्मण सर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आग्रह गर्दछु आसन ग्रहणको लागि जनालय टिभीबाट। त्यस्तै मिडिया हाउसबाट पाल्नुभएका हाम्रा आशा लावती हुनुहुन्छ। पत्रकार मित्रहरू, यहाँलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। हाउस मिडियाबाट पाल्नुभएका आशा लावती, त्यस्तै गरेर जनालय टिभीबाट हाम्रो लक्ष्मण सर हुनुहुन्छ। लक्ष्मण सर, यहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरेर मनोरञ्जनको साथीबाट मेरी राई पनि आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरेर फालेलुङ टिभीबाट राजेन्द्र केरुङ, त्यस्तै गरेर राम्रो नराम्रो खबरबाट हाम्रो श्याम कुलुङ हुनुहुन्छ। थुप्रै साथीहरू आइपुग्न बाँकी रहेको जानकारी गराउँदै अब भने कार्यक्रमको उद्घाटन, समउद्घाटन यानि कि आजको म्युजिक भिडियो प्ले गरिदिनको निम्ति चाहिँ आजको प्रमुख अतिथि अर्थात् म्युजिक नेपालका बिजनेस डेभलपमेन्ट हेड हुनुहुन्छ हाम्रो राजीव लोहातीज्यूलाई म हार्दिक आग्रह गर्दछु। स्वागत तथा यो गीतको विषयमा केही आफ्नो मनमा लागेका कुराहरू, आफ्नो विचारहरू व्यक्त गरिदिनुको निम्ति म यसै गीतका गायिका रेखा ढुङ्गाना कटवालज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार, thank you sir. सर्वप्रथम त यस कार्यक्रममा उपस्थित सभापतिज्यू, त्यसै गरी अतिथिज्यू, विशेष अतिथिज्यू अनि त्यसै गरेर हाम्रो नृत्य निर्देशक, वरिष्ठ नृत्य निर्देशक सर कमल राईज्यू, सम्पूर्ण पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार हजुरहरूले स्वीकार दिनुहोला। म चाहिँ शम्भु राई सरसँगको यो गीतको सम्बन्धमा केही दुई शब्द बोल्न चाहन्छु। सरसँग मैले गीत गर्नलाई मेरो भनौँ न बचपनदेखि नै, हामी सानो सानो हुँदाखेरि नै मेरो बाबाहरूले, मेरो मामा घरमा मामाहरूले, हजुरबाहरूले चाहिँ एकदमै उहाँको गीतलाई सुन्ने अनि मलाई पनि एकदमै इम्प्रेस्ड हुन्थेँ म चाहिँ उहाँको गीत सुनेर। अनि कहिले म पनि सरसँग भेट्ने मौका पाउँछु होला जस्तो लाग्थ्यो। अनि त्यसै सिलसिलामा म अब आफ्नो जबमा थिएँ, अनि जबमा हुँदाहुँदै पनि मैले यो चाहिँ गुनगुनाइराख्थेँ गीतहरू। अनि कसरी कसरी अब म यो फिल्डमा नभए पनि म कहिले चाहिँ सरसँग भेट्ने मौका पाउँछु होला जस्तो लाग्थ्यो। अनि त्यसै गरी अब म भनौँ न जब रिजाइन गरेर जब चाहिँ म अलि फ्री भएँ अनि फ्री टाइमलाई युटिलाइज गर्दै म यो सङ्गीत क्षेत्रमा लागेको अलमोस्ट 5 वर्ष जस्तो भयो। 5 इयर्सदेखि चाहिँ म यतातिर छु। अनि त्यसै गरी गीत सङ्गीत सिक्दैछु, सिक्ने क्रममा छु। सिक्ने क्रम कहिले पनि सकिँदैन। इभन हामीलाई एक जुनीले पनि पुग्दैन, हामीलाई धेरै कुरा सिक्नु छ। म पनि लर्निङ फेजमा छु। त्यसै गरी अनायासै मलाई सरसँग एउटा गीत गर्न एकदमै रहर लाग्यो। अनि सरसँग गीत गरिसकेपछि भिडियो पनि पक्कै गर्नुपर्छ भनेर चाहिँ यो गीत सरको शब्द सङ्गीतमा अनि मेरो स्वर छ, मैले गाउने प्रयास गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ सुनिदिनु होला, प्रतिक्रिया दिइदिनु होला। अनि त्यसपछि देश विदेशमा रहनुहुने सम्पूर्ण भ्युवर्सहरू, लिसनर्सहरूले चाहिँ अहिलेसम्म हामीलाई जे जति साथ सपोर्ट गरिराख्नु भएको छ त्यसको लागि एकदमै म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि सम्पूर्ण भ्युवर्सहरूले अनि हाम्रो पत्रकारज्यूहरूले अझ पनि हामीलाई अगाडि लानुहुनेछ, सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। Thank you so much. नमस्ते।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय गायिका रेखा ढुङ्गाना कटवालज्यूलाई। गीत अत्यन्तै राम्रो भएको छ। अहिले समीक्षा पक्कै पनि अनौपचारिक रूपमा पनि हुने नै छ र म यतिखेर चाहिँ जोडिन चाहन्छु यो गीतको विषयमा सँगसँगै आफ्नो शुभकामना शुभेच्छा प्रकट गरिदिनुको निम्ति, शुभकामना मन्तव्य व्यक्त गरिदिनुको निम्ति राम जनक कटुवालज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। न चोरहार्यम न च राज्यहार्यम न भातृभाज्यम न च भारकारी व्ययकृत्य वर्धते एवं नित्य सर्वधनम विद्याधनम प्रधानम। यस कार्यक्रमका अध्यक्ष तथा वरिष्ठ गीतकार, सङ्गीतकार, गायक आदरणीय व्यक्तित्व शम्भु राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि म्युजिक नेपालका बिजनेस डेभलपमेन्ट हेडज्यू, कार्यक्रमका विशेष अतिथि आदरणीय व्यक्तित्व कमल राईज्यू, नेपाली फिल्मी जगतको प्रथम पुस्ताका अग्रणी व्यक्तित्व जसको कला कृति युगौँसम्म निरन्तर रहिरहने मैले अपेक्षा लिएको छु, कमल राईज्यू। यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण श्रव्य दृश्य सञ्चार माध्यमका सञ्चारकर्मी मित्रहरू, सञ्चार माध्यमका सञ्चालकज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म एउटा श्रोता दर्शकको हैसियतमा हेर्दा गीत सङ्गीतलाई दुईटा शब्दसँग जोड्ने गर्दथेँ, लाइक या डिसलाइक। यो सङ्गीत भन्ने कुरा लाइक र डिसलाइक होइन रहेछ भन्ने कुरा पछिल्लो कालमा मैले अनुभूति गर्न पाएको छु। सटिक शब्दमा सङ्गीतको व्याख्या र परिभाषा हुन सक्दो रहेन रहेछ। भर्खरै यस गीतको गायिका रेखा ढुङ्गानाजीले भनेर जानुभएको छ, जागिरी जीवनबाट रिटायरमेन्ट पश्चातको समयलाई सदुपयोग गर्ने क्रममा पनि सङ्गीत नै आइपुग्दो रहेछ। म यस क्रममा उनका सङ्गीतका गुरुहरू गुरुदेव कामत, प्रकाश गुरुङज्यूहरूलाई पनि स्मरण गर्न चाहन्छु। उहाँहरूको पासमा मैले सुरुका दिनमा आजभन्दा 5 वर्ष अगाडि डोर्याउँदै लगेर जिम्मा दिएको थिएँ। पछिल्लो कालमा उहाँलाई गायकको रूपमा उहाँहरूले प्रस्तुत गरिदिनु भएको छ। साथसाथै पूर्वी लोक आधुनिक साङ्गीतिक क्षेत्रसँग उनको झुकाव, विशेष गरी हामी पूर्वी नेपालको पूर्वी भेगमा बसोबास गरेको आधारमा पनि शम्भु राईज्यूको गीतसँग हामी सबैको झुकाव थियो, उनको हुनु पनि हुनु स्वाभाविक थियो। एक दिन अनायासै म उहाँसँग एउटा गीत गाउन पाएँ, म सौभाग्यशाली ठान्थेँ भने त्यो मौका पनि हामीले जोड्यौँ। यस क्रममा यो गीत तयार हुने क्रममा धेरै प्रत्यक्ष परोक्ष रूपमा धेरै महानुभावहरू जोडिन पुग्नु भएको छ। यो गीतको शब्द सङ्गीत आदरणीय व्यक्तित्व शम्भु राईज्यूले गर्नुभएको छ। एरेन्जमा रिकेश गुरुङजीले गर्नुभएको छ भने यसको रेकर्डिङ श्याम लिम्बूजीले गर्नुभएको छ। यस गीतलाई म्युजिक भिडियो जुन दृश्य रूपमा चाहिँ प्रस्तुत गरिदिनु हुने क्रममा।
धन्यवाद अजयजी। विशेष गरेर गीत सङ्गीतको यो क्षेत्रमा आदरणीय हामीले सम्मान गर्नुपर्ने श्रद्धेय आदरणीय दाई समुदायको क्रिएसनहरूको चाहिँ म एकदमै ठुलो फ्यान हो। उहाँका सृजना शक्ति, उहाँको जुन किसिमको आफ्नोपन, आफ्नो नेपाली माटोले जुन ट्युनिङ ल्याउँछ, नेपाली गीत सङ्गीत विश्व बजारमा पुर्याउनको लागि उहाँको योगदानलाई म सगरमाथाको जत्तिकै उचाइ लिन चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि आज विश्व बजारमा जब हामी जान्छौँ, संसारको कुनै पनि कुनामा हामी जब पुग्छौँ, त्यति बेला तिम्रो देशको, तिम्रो माटोको, तिम्रो वन जङ्गल अनि तिम्रो हावापानीको सङ्गीत कस्तो हो भनेर उनीहरूले सोद्धा, विश्वको कुनै पनि कुनाका व्यक्तिहरूले सोद्धाखेरि मेरो चाहिँ यस्तो हो भनेर धेरै व्यक्तिहरूले दाईको गीत सुनाएका छन्, दाईका गीतहरू नमुनाको रूपमा प्रस्तुत गरेका छन्, नेपालको प्रतिनिधित्व गर्दै, नेपाली माटोको प्रतिनिधित्व गर्दै। यस कारणले गर्दाखेरि आज संसारका गीतहरू कपी गर्नेहरूको, संसारका अन्य देशहरूको गीत कपी गर्नेहरूको सङ्ख्या बढे तापनि दाईका सङ्गीत सृजना, दाईका गायकीहरूले चाहिँ हाम्रो देश नेपालको माटो बोल्दछ, यहाँको वास्तविक सृजना बोल्दछ। यस कारणले गर्दाखेरि आज यो जुन अर्को नयाँ गीत थपिएको छ, यो त हामी सबैको लागि बडो गौरवको विषय हो, सारा नेपालीहरूको लागि यो गौरवको विषय हो। हामी यस्तो भइसकेका छौँ कि आफ्नो आमालाई नराम्रो देख्ने, आफ्नो मातृभूमिलाई नराम्रो देख्ने, जसले चाहिँ हाम्रो आइडेन्टिटी दिन्छ, जुन सङ्गीतले चाहिँ हाम्रो परिचय बोल्छ, त्यो गीत चाहिँ फिटिक्कै नमन पराउने हो। यस्तो पनि गीत हुन्छ, लोके लोकगीत पनि लोके अरे के। तर आज हामी हाम्रो भन्ने चिज चाहिँ के त भन्दाखेरि यही गीत हो। यस कारणले गर्दाखेरि अझ पूर्वीय अझ बढी पूर्वीय लोकगीतमा त शून्यता छाइरहेको अवस्थामा अथवा पूर्वीय गीतहरू अलिक कम भइरहेछ, पश्चिमतिरको गीतहरू निकै नै अगाडि आइराखेको छ। तर पूर्वीय गीतहरू चाहिँ किन हौ आज अलिक कता हरायो भन्ने कहिलेकाहीँ हुने गर्दछ क्या मलाई चाहिँ। चाहे पूर्वको होस् चाहे पश्चिमको होस्, लोकगीत चाहिँ हाम्रो गीत हो। तर अझ धेरै चाहिँ पूर्वको गीतहरू चाहिँ छायामा पर्दै पर्दै गइरहेको अवस्थामा दाइका गीतहरू आउँदाखेरि बडो गर्व लाग्छ, बडो खुसी लाग्छ। त्यो कारणले गर्दाखेरि पनि यसमा अझ यति मिठो रेखाजीले आवाज दिनुभएको छ, दाइसँग एकदम अत्यन्त राम्रो उहाँहरूको कम्बिनेसन मिलेको छ। यहाँहरूको जुन किसिमको एउटा ड्रिम प्रोजेक्ट थियो रेखाजीको, यो ड्रिम प्रोजेक्ट पुरा भएकोमा पनि हार्दिक बधाई दिन चाहन्छु। भोलिका दिनहरूमा यस्ता नेपाली गीत सङ्गीतहरू, लोकगीतहरू अझै आओस् र हाम्रो देश नेपालको गीत सङ्गीत चाहिँ विश्व बजार अथवा अन्य देशहरूले, विश्वका धेरै देशहरूले कपी गर्न सकोस्। नेपालको गीत गाउन एउटा भर्खरै एउटा विदेशीले एउटा गीत गाइरहेको थियो, पुरानो गीत, लोकगीत टाइपको, त्यो निकै अहिले चर्चित छ, एउटा विदेशीले गाएको गीत हो। त्यसरी नै हाम्रो चाहिँ विश्व बजारमा पुग्न सकोस् भनेर दिलदेखि नै लागि पर्ने आदरणीय दाई अनि रेखाजीहरूको यो सामूहिक वर्कलाई, यो कामलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्दै यो अवसरको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
विशेष विशेष धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व दिय मिडियाका पत्रकार दीपक चामलिङज्यूलाई र यस गीतलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनुको निम्ति र यस गीतको संक्षिप्तमा आफ्नो विचार प्रकट गरिदिनुको निम्ति यो गीतमाथि जुन आज हामीले तिम्रो माया रसिलो बोलको म्युजिक भिडियो हामीले हेरिसकेका छौँ, यस गीतमा रहेर आफ्नो विचारहरू राखिदिनको निम्ति नृत्य निर्देशक कमल राईलाई म आफ्नो विचारको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, सादर प्रणाम। It's a long story भनौँ न मेरो लाइफमा है। सो मेनी थिङ्स ह्यापन, धेरै कुरा भयो, अझै पनि हुँदैछ, गइरहेछ लाइफ। समुदायसँग मेरो धेरै लामो नाता छ, रिलेसन्स। 36 इयर्स कम्प्लिट भयो मेरो वर्ष फिल्ममा, 37 रनिङ हुँदैछ, फ्रम कान्छीदेखि गरेर आउँदैछु म। र डिटेलमा जानु सक्दिनँ म, because हाम्रो टाइम छैन। र उहाँको गाना मैले फर्स्ट सुनेको थिएँ माझी दाईमा। जब गाना सुने म जब अमेरिकामा थिएँ, त्यहाँको ट्रिप छोडेर म आएँ सिधै धरान हिले, स्टिल रिमेम्बर that. यति राम्रो गाना गरेँ मैले, अङ्ग अङ्गमा माइली बज्यो, सुमित्रा दिदी, त्यो अझै पनि त्यो गाना हेर्दै बस्छ बुढी मान्छे भएर पनि। दिलीप रायमाझी, still remember that is very talented, and Sanchita. Then second movie उहाँको गरेँ मैले आमाको काख, यो जीवन चोटो। यति कन्ट्रीमा हामी नाच्यौँ, उहाँले भने जस्तै बहुत राम्रो कुरा गर्नुभयो। आफ्नो आइडेन्टिटी लिएर म समुदायको लिएर गएँ, तिमीहरूको के छ त सङ्गीत, मेरो सङ्गीत यो छ, मेरो डान्स यो छ। अहिले पनि स्टिल म काम गरिरहेको छु।
अहिले पनि प्रोग्राम सुटिङमै थिएँ म, क्यान्सल गरेर आएको, प्रोग्राम सक्ने बित्तिकै उहाँको हुने बित्तिकै। अब त्यो सङ्गीत, पहिलाको सङ्गीत अहिलेको सङ्गीतमा त अब धेरै जमिन आसमानकै फरक छ, त्यो म एक्सप्लेन गर्न सक्दिनँ। मेलोडी कम भएको छ। पहिलाको गीतहरूमा हामी सुटिङ गर्दा गर्दै पब्लिक पनि चुप लगाएर बस्थ्यो। मैले कट भन्दा मलाई गाली गर्थ्यो पब्लिकले, किन कट गर्नुभएको तपाईँले, त्यस्तै राम्रो गाना बज्दैछ भन्थ्यो। अब अहिले सुटिङमा मलाई थाहा छैन गाना यहाँबाट आउँछ त्यहाँबाट जान्छ। पहिलाको गाना चाहिँ हामी यहाँ आउँथ्यो, यहाँबाट सिधै गएर यहाँ बस्थ्यो। र हामी when back from shootings, हामी सुटिङबाट आउँदाखेरि बाथरुममा जाऊ, चाहे सिटिङ रुममा जाऊ, चाहे किचनमा जाऊ, त्यो गाना चाहिँ यहाँ गुनगुनाइरहन्थ्यौँ। अब it's drastic change भयो, मतलब चेन्ज यस्तो प्रकारले भयो कि आफ्नो कल्चरै बिर्स्यो। लोकगीत पनि I don't know के भइरहेछ। जस्तै हामीले बाँझो खेतमा गऱ्यौँ, मैले बिजुलीको तार गरेँ, दुनियाँभरको कान्छी हो कान्छी, those days my God, Gopal Yojan sir, धेरै कुरोहरू छ। अब तिनवटा एल्बम गरेको छु मैले लाइफमा। फर्स्ट गरेँ मैले राजेश पालराजीको दर्शन नमस्ते, सेकेन्ड गरेँ मैले मेलिना राई र एलिसा राईले गरेको थियो गाउँकी छोरीले। यो थर्ड चाहिँ उहाँको गाना सुन्नु मैले मौका पाएँ र उहाँले भने बित्तिकै म दौडेँ। उहाँले जस्तो भन्नुभएको छ it's very much true, I grab it that songs. मैले भने कहीँ जानु पाउँदैन गाना म गर्छु भनेर, र उहाँले मलाई विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, म कुदेँ। र मेरो लेजेन्डरी क्यामराम्यानहरूलाई मैले भनेँ, शिव ढकाल, यो गाना छ तपाईँले चार्ज गर्नु पाउँदैन ज्यादा। मेकअप म्यानहरू पनि थियो, जति पनि टेक्निसियन चाहिँ पुरा ए ग्रेडको लिएर गएको थियो मैले, रेड क्यामेरा चलाएको थियो मैले, र बहुत टाइट बजेटमा थियौँ हामी होइन। चलो पोखरा नो ने यो काठमाडौँ लोकेसन छ नि यो गानाको लागि भनेर यो डिस्कस गरेर हामी गयौँ। दुःख गऱ्यौँ, पोखराको केटाकेटीले पनि बहुत मद्दत गर्यो, सायद राम्रै होला कोसिस गरेको हामीले। अब यस्तै क्रम चल्दैछ, नयाँ गायिका भेटेँ मैले, त्यो पनि खुसी लाग्यो। अब मेरो लाइफ यस्तो भइरहेको छ कि अब दिन प्रतिदिन डे बाई डे सब नयाँ भेट्दैछु मैले, डे बाई डे मेरो एक्जामिनेसन भइरहेछ। यो गाना पनि मेरो लागि बहुत ठुलो च्यालेन्ज थियो। अब भोलि सुटिङ छ, भोलि पनि नयाँ गाना छ, त्यो पनि च्यालेन्ज छ। 21, 25, 26 इयर्सको केटाकेटीसँग काम गर्दैछु, स्टिल I'm working, मजा आइरहेछ। तर उहाँले जुन कुरा भन्नुभयो it's very much true, 110% true. हाम्रो मौलिकता नबिर्सिने। एउटा उखान छ, धुन मिठो पूर्वको, नाच मिठो पश्चिमको। यसको कम्बिनेसन भयो भने मात्रै नेपाली कल्चर माथि जान्छ। उहाँले भन्नु पूर्वको त गानै सुन्नु पाउँदैन। He is a legendary person one, अरू त म सुनेको छुइनँ। त्यसकारण उहाँको गाना गर्नुलाई अझै पनि म आतुर छ र उहाँले जहिले बोलाउँछ म कुदिहाल्छु, because उहाँको गानामा मैले आफ्नोपन भेटाउँछु र आफ्नो नेपाल भेटाउँछु। जुन चाहिँ मैले बम्बई छोडेर आएको थिएँ, यो सब चिजहरू फर्स्ट टाइम मैले बम्बई मादल देखेको थिएँ पोखरामा, र त्यो चिजहरू अझै मलाई स्टिल रिमेम्बर that. म एकदम राम्रो कथक डान्सर हो, तर आएर म नेपाली कल्चर प्रोग्राम मैले यहाँ सिकेँ। 6 मन्थ्स मैले कोर्स गरेँ ठाउँ ठाउँमा, गुरुङ मगर कल्चर जात जातको। त्यसपछि म सेकेन्ड टाइम फेरि नेपाल सुटिङमा आएँ। थर्ड टाइम आउँदा चाहिँ म यहीँ सेटल गरेँ। जुन मेरो फिल्म थियो हिट थियो त्यति बेला, बोलो बोल, फर्स्ट मेरो एवार्ड गाना। सेकेन्ड एवार्ड थियो मेरो यो गाउँको ठिटो म। त्यो कन्टिन्यू मैले यसरी award this float award floated on me that still I'm working. खुसी लाग्छ तपाईँहरूलाई भेटेँ, उहाँहरूलाई भेटेँ। मेरो शुभकामना छ, she is not bad. समुदायसँग के भन्नु, उहाँको मेलोडी, उहाँले एउटा टोन हाल्नु भएको छ मोबाइलमा, नउठाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई फोन गर्दाखेरि सुनिरहन्छु। मतलब it's beautiful. अब यति नै छ, कहानी लामो छ, समय छैन हामीसँग होइन, त्यसले गर्दाखेरि मेरो शुभकामना छ समुदायलाई। बहिनी गड ब्लेस you. समुदाय, I wish you evergreen all the time. Thank you very much. धन्यवाद।
मान्छेले यदि सिद्ध्याउनु छ भने कुनै खुकुरी प्रहार गर्नु पर्दैन, कुनै बम विस्फोट गर्नु पर्दैन, कुनै बन्दुकको नालबाट गोली पनि प्रहार गर्नु पर्दैन। मात्र मान्छेले अपनत्व गरेको आफ्नो मौलिक संस्कृति छ। जुन मान्छेले अपनत्व गरेको मौलिक संस्कृति र मान्छेले बोल्ने भाषालाई लोप गराइदिए मान्छे स्वत आफै लोप भएर जान्छ, मान्छे हराएर जान्छ भन्नुभएको छ। त्यस्तै नेल्सन मण्डेलाले के भन्नुभएको छ भने तपाईँको मौलिक भाषामा विचार प्रकट गर्नुहोस्, तपाईँको मौलिक भाषा, तपाईँको पहिलो भाषा बुझ्ने मान्छे छ भने सिधै दिलमा गएर बस्छ। तर तपाईँ दोस्रो भाषा, अङ्ग्रेजको भाषा, पश्चिमी भाषा प्रयोग गर्नुहोस्, उसको दिमागमा गएर ठक्कर खान्छ अनि फर्किन्छ भन्नुभएको छ। साँच्चीकै यी भनाइहरूसँगै मेल खाने जुन आफ्नो मौलिक चिज पाइन्छ आदरणीय व्यक्तित्व शम्भु राईज्यूको जुन सिर्जनाहरूमा।
नमस्ते सबैजनालाई। र आजको यस सानो यो कार्यक्रम जुन इन्फर्मेसन पाएँ यो कार्यक्रमको, र म हतार हतार गरेर आएको थिएँ। र एउटा कुरा खुसी के लागेको छ भन्दाखेरि धेरै अगाडिदेखि नै एउटा अग्रज गायक स्रष्टा हाम्रो शम्भु राई दाई सँग सहकार्यमा धेरै काममा हामी गरिरह्यौँ। तर आज कहिलेकाहीँ ठुलो अग्रज स्रष्टाबाट एउटा सानै भए पनि म म्युजिक नेपालको प्रतिनिधित्व गरे तापनि आफै एउटा गायक भएर एउटा दाइ जस्तो विशिष्ट व्यक्तिको प्रोग्राममा प्रमुख अतिथि भएर आउन पाएँ। यो सम्मानको लागि म विशेष धन्यवाद दिन चाहन्छु दाइलाई, धन्यवाद दाइ। र यो गीत चाहिँ नि मैले म्युजिक नेपालमा दाइले ल्याएर यसलाई डिजिटल्ली बजार व्यवस्थापन गर्नु पऱ्यो भनेर ल्याउनु भएको थियो केही समय अगाडि। र सुन्ने बित्तिकै एकदम खुसी लागेको थियो, किन भन्दा निकै समय भएको थियो हाम्रो मार्केटमा चाहिँ नि एकदम मिठो सुरिलो पूर्वेली भाका नसुनेको। र दाइको विशेष गरी एउटा छुट्टै पहिचान छ पूर्वेली भाकामा, र त्यो गीत सुन्ने बित्तिकै राम्रो लागेको पनि थियो, खुसी पनि लागेको छ। र यो यस हप्तामा पनि बजार व्यवस्थापन पनि हामीले म्युजिक नेपाल मार्फत गर्न पाएका छौँ। र म्युजिक नेपालको एउटा स्रष्टालाई सम्मान गर्ने एउटा हाम्रो मोटो नै रहेको छ। र लोकगीत पनि अघि यहाँले भन्नुभएको थियो, हाम्रो अघि अगाडिको वक्ताले भन्नुभएको थियो कि लोकगीतलाई चाहिँ नि वास्तवमा विश्वमा पहिचान गराउनको लागि हामी चाहिँ वेस्टर्न कल्चरलाई फलो गरेर वेस्टर्न गीतलाई मात्र प्रायोरिटी दिइरहेको छौँ। तर हामीले चाहिँ नि म्युजिक नेपालको प्लेटफर्मबाट चाहिँ नि लोकगीतलाई विशेष गरी प्रवर्धन गर्ने हिसाबले नै हामीले यसलाई बजार व्यवस्थापन पनि गरेका छौँ। र शम्भु राई दाईको गीतलाई पनि अहिले हामीले चाहिँ नि डिजिटल्ली युट्युब मार्फत पनि रिलिज गरेका छौँ भने लगायत युट्युब लगायत चाहिँ हाम्रो डिफ्रेन्ट एप्सहरू आएको छ मार्केटमा। म्युजिक नेपाल एपमा गीत भन्ने एप छ। म्युजिक नेपाल एप एनटिसी युजरहरूले चाहिँ आफ्नो के अरे सिम प्रयोग गरेर सुन्न सक्नुहुन्छ। यसबाट चाहिँ यो म्युजिक नेपाल एप मार्फत चाहिँ गीतहरू शम्भु राई दाईको पुराना गीतहरू पनि र अरू विभिन्न गीतहरू चाहिँ सुन्न सक्नुहुन्छ, स्ट्रिम गर्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा न्यूनतम प्याकेज शुल्क राखिएको छ 3, 15, 50। र यसमा चाहिँ अफलाइन मोड पनि छ। यस्तै गीत भन्ने चाहिँ हाम्रो एनसेलबाट पनि अहिले नयाँ लन्च भएको छ। र यसरी नै हामीले चाहिँ उहाँको गीतलाई अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो हाम्रो लोकगीतलाई पुर्याउने सन्दर्भमा चाहिँ अब यो नेपाल अन डिमान्ड भन्ने एपबाट पनि अहिले चाहिँ युकेबाट यसलाई हामीले उ गरेर प्रवर्धन गरिरहेछौँ, त्यसमा पनि गएको छ। यस्ता विभिन्न एपहरूमा गएको छ। र आशा छ यो गीतले चाहिँ नि जति चर्चाको शिखरमा पुग्नेछ। योभन्दा अगाडि जसरी हाम्रो शम्भु राई दाईको गीतहरूले एउटा चर्चाको शिखर चुमेको थियो, त्यसरी नै यो गीतले पनि त्यसरी नै शिखर चुम्नेछ भन्ने मलाई आशा छ। र मेरो तर्फबाट शम्भु राई दाईलाई विशेष शुभकामना। र साथै के खुसी लाग्यो भन्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रमा फेरि एकजना नयाँ गायिका निकै मिठो स्वरको धनी रेखाजीको पनि आगमन भएको छ। र म उहाँलाई चाहिँ नि यस क्षेत्रमा आगमनको लागि स्वागत गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब यो कपिराइटको इस्यु आइरहन्छ बारम्बार। मैले अघि पनि सुनिरहेको थिएँ, म्युजिक नेपालले चाहिँ कपिराइटलाई राख्ने बित्तिकै कपिराइट आउँछ भन्ने एउटा खालको चाहिँ क्लेम गरिहाल्छ भन्ने एउटा धारणा छ जनमानसमा र विशेष गरी मिडियाका कर्मीहरूमा पनि। वास्तविकता चाहिँ के हो भन्दाखेरि कुनै पनि क्रिएटरको चाहिँ राइट्सलाई सिक्योर गर्नुपर्छ र प्रोटेक्सन गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले संसारभरि नै राइट सिक्योर गर्नको लागि चाहिँ युट्युब च्यानलले नै एउटा कन्टेन्ट आइडी अपिल गर्छ, जहाँ चाहिँ राइट कसै पनि गीतको कुनै पनि स्रष्टाको गीतलाई चाहिँ दुरुपयोग नहोस्, गलत तरिकाले मोनिटाइज नहोस् र त्यो गीतलाई चाहिँ नि सही तरिकाले चाहिँ प्रवर्धन होस् र सही त्यसका स्रष्टा सर्जकले चाहिँ नि त्यसको रेभेन्यू चाहिँ नि पाउन् भन्ने उद्देश्यले चाहिँ उसले गरेको सिस्टमको एउटा व्यवस्थापन हो। र जसमा चाहिँ नि म्युजिक नेपाल मात्र नभइकन सम्पूर्ण एग्रिगेटर्स जसले चाहिँ नि लिगल्ली कन्टेन्टहरूलाई चाहिँ अपलोड गर्नुहुन्छ, उहाँले चाहिँ यस्तो व्यवस्था गर्नुहुन्छ। र यो चाहिँ एउटा मेसेज जुन जान्छ कपिराइट क्लेमको, यदि तपाईँहरूले गीत राखेको खण्डमा त्यो चाहिँ नि एउटा सिस्टमले युट्युबको सिस्टमबाट अटोमेटेड मेसेज आउने हो, जसलाई चाहिँ धेरैको बुझाइमा चाहिँ म्युजिक नेपालको क्लेम भनिन्छ। तर अब जस्तो अघि यहाँ हाम्रो उद्घोषकज्यूले पनि भन्नुभएको थियो, तपाईँहरूले आजको कार्यक्रमको जुन क्लिप्स राख्नुहुँदैछ, क्लिप्स राख्दाखेरि पनि डेफिनेटली तपाईँहरूलाई मेसेज आउँछ। तर एउटा कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको मिडियाको डिटेल्स चाहिँ हाम्रो यहाँ उद्घोषकज्यूलाई चाहिँ टिपाइदिनु भयो भने, त्यो मलाई उपलब्ध भयो भने तपाईँहरूले हालेको कन्टेन्टलाई चाहिँ हामी त्यसरी चाहिँ त्यो एनेबल गराइदिनु पर्ने हुन्छ। त्यस कारण त्यो लिस्ट उपलब्ध भयो भने चाहिँ त्यो समस्या आउँदैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि समस्या एकातिर रहन्छ, त्यसको व्यवस्थापनको पक्ष बेग्लै हुन्छ, अनि त्यसले गर्दाखेरि गलत मेसेज पनि जान सक्छ। त्यसकारण मेरो रिक्वेस्ट चाहिँ यहाँहरूको मिडियाको लिस्ट चाहिँ उहाँलाई उपलब्ध गराइदिनु भयो र सायद उहाँसँग छ पनि जस्तो लाग्छ मलाई। यदि कुनै छुट्नु भएको छ भने त्यो उपलब्ध गराइदिनुहोस्, त्यसमा चाहिँ हाम्रो तर्फबाट सहयोग गर्छौँ। त्यति भन्दै म यो कार्यक्रमको व्यवस्थापन यति राम्रोसँग गरिदिनुमा।
आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यू र पत्रकार साथीहरू र पत्रकार साथै उद्घोषक अजय अलङ्कारज्यू, यहाँलाई सबैलाई म शम्भु राईको तर्फबाट हार्दिक हार्दिक अभिवादन नमस्कार गर्दछु। विशेष गरी त हामी सिर्जनामा लाग्ने मान्छेहरू त्यति धेरै बोल्न चाहिँ आउँदैन, तर पनि कहिलेकाहीँ यो बोल्ने क्रममा हामीले जानी नजानी भए पनि बोल्नुपर्ने हुन्छ। र यो गीतको बारेमा र यो गीत निर्माण गर्ने बारेमा मैले भन्नुभन्दा पनि विशेष अतिथि आदरणीय रामजनक कटुवालज्यूले भनिसक्नु भएको छ। यो गीत गाउने क्रममा मलाई एकैचोटि टेलिफोन आयो, मोबाइलमा फोन गर्नुभयो म्याम रेखा कटुवाल म्यामले, सर हजुरसँग एउटा गीत गाउने, हजुर कहाँ हुनुहुन्छ भन्नुभयो। मलाई एकैचोटि त्यसरी भन्दाखेरि म अलिक अचम्मित भएँ, कसरी गीत गाउने मैले अब देखेको छैन, सुनेको छैन, कस्तो गाउनुहुन्छ। अनि मैले उहाँसँग अलिकति एक दुई दिन टाइम मागेँ र रेखा म्यामको श्रीमान रामजनक कटुवाल सरसँगै उहाँहरू आउनुभयो अनि छलफल भयो। अनि उहाँले गीतहरू पनि सिकिराख्नु भएको रहेछ, केही गीतहरू अपलोड गर्नुभएको पनि रहेछ, केही गीतहरू। अनि मैले उहाँलाई केही गीतहरू गाउन लगाएँ र मैले सुने, स्वर त सबैको हुन्छ, तपाईँहरू पनि गाउन सक्नुहुन्छ, सबै गाउन सकिन्छ, तर स्वरमा आफ्नो पहिचान, जसरी अघि दीपक सरले भन्नुभयो, दीपक भाइले, स्वरमा आफ्नो छुट्टै एउटा पहिचान, त्यो पहिचान चाहिँ मैले एउटा भेटेँ उहाँसँग, आफ्नो छुट्टैपना। त्यसले गर्दाखेरि मैले हुन्छ भने त हुने क्रममा हुँदै हुँदै आज यो स्थितिसम्म आइपुगेको छ। आज हामी हेर्दाखेरि थोरै छौँ, थोरैजना छौँ, हामी 20-25 15-20 जना छौँ, तर संसारको हरेक कुना काप्चामा पुगिसकेको छौँ र पुग्दैछौँ तपाईँ पत्रकारहरू मार्फत। र आज जुन हिसाबले यो गीत निर्माण भयो, हामीले धेरै समय लगायौँ। म्यामलाई अलिकति मेरो आफ्नोपन पनि मैले उहाँलाई धेरै कोसिस गरेँ, उहाँले मेहनत गर्नुभयो र राम्ररी गाउन पनि भयो। त्यो राम्ररी कसरी गाउनु हो भनेदेखि उहाँसँग मैले धेरै पटक बसेँ, धेरै पटक गीतहरू सङ्गीतहरू हामीले जुन एक्सर्साइज गऱ्यौँ, त्यो गर्दाखेरि चाहिँ मैले धेरै एङ्गलहरूबाट उहाँलाई मैले कन्भिन्स गर्दै ल्याएँ। र एउटा गाउने शब्द उच्चारणहरू, हुन त हामी अलिक जनजातिहरू चाहिँ अलिक बोल्न हाम्रो भाषाहरूमा अलिकति अलिक उच्चारण हाम्रो स्पष्ट हुँदैन, तर पनि रेकर्डिङहरूमा लेख्दा सङ्गीत गर्दाखेरि त्यो प्रोफाइल बेसमा जाने हुनाले हामीले स्पष्टता हुनैपर्छ। त्यो कारणले गर्दाखेरि म राई भएर राई जस्तै गाउनु भन्ने कुरो चाहिँ हुँदैन, जबकि हामी नेपाली भाषामा गाउँछौँ भने। र त्यस्तै अब क्षेत्री बाहुन साथीहरूमा पनि आफ्नो लवज हुन्छ, त्यो लवज चाहिँ त्यस्तै राख्नु हुँदैन रेकर्डिङहरूमा। त्यस्तो कुराहरूको हाम्रो चाहिँ संवादहरू भइरहन्थ्यो र उहाँलाई मैले धेरै एङ्गलहरूबाट उहाँबाट पनि म सिकिरहन्थेँ। फेरि म आफूले सिकाउँदै गर्दाखेरि उहाँबाट म सिकिरहन्थेँ, उहाँलाई सिकाइरहन्थेँ। तर निकै राम्ररी उहाँले यो गीतलाई न्याय गर्नुभएको छ रेखा ढुङ्गाना कटुवाल म्यामले। अरू कुरा त अब धेरै गीतहरू त हामीले गायौँ र सुनायौँ, प्रसारण गऱ्यौँ र बिचमा धेरै कुराहरूको यहाँ हामी राजनीतिमा प्रतिस्पर्धा हुन्छ, व्यापार व्यवसायमा प्रतिस्पर्धा हुन्छ, सञ्चार मिडिया सञ्चार माध्यममा पनि प्रतिस्पर्धा हुन्छ, कसको मिडिया चाहिँ अलिक बढी पपुलर हुने भन्ने कुरा पनि त्यो प्रतिस्पर्धा हुन्छ। हाम्रो सांस्कृतिक क्षेत्रमा पनि धेरै प्रतिस्पर्धाहरू हुन्छन् र तर म चाहिँ के भन्छु भने त्यो प्रतिस्पर्धा हुनुपर्छ, हार्दिकतापूर्ण प्रतिस्पर्धा हुनुपर्छ। र मेरो लागि प्रतिस्पर्धा अरू कोही होइन, मेरो लागि प्रतिस्पर्धा मै नै हो भन्ने मैले महसुस गर्दछु। त्यस्तै आज रेखा ढुङ्गाना कटुवाल म्यामलाई अब अरू कसैले प्रतिस्पर्धा गर्ने होइन, उहाँलाई आज जुन गीत म्युजिक भिडियो सार्वजनिक भएको छ तिम्रो माया रसिलो गीतले उहाँलाई, त्यही गीतले उहाँलाई च्यालेन्ज गर्छ, त्यही गीतले उहाँसँग प्रतिस्पर्धा गर्छ। यो गीत त अब गाइयो, प्रसारण भयो। अब अर्को गीत यसरी हुन्छ कि हुँदैन भन्ने कुरामा उहाँ आफै नै सतर्क हुनुपर्छ। त्यो कुरामा मेरो एउटा सल्लाह सुझाव हो र मलाई पनि हो। र यो गीत म्युजिक भिडियो बनाउनका लागि हामी धेरै छलफल गऱ्यौँ, रामजनक कटुवाल सरसँग, रेखा म्यामसँग हामीले धेरै छलफल गऱ्यौँ र यो गीतलाई न्याय दिने मान्छे धेरै हामीले छलफल गऱ्यौँ। गर्दाखेरि मेरो मनमा, मेरो मस्तिष्कमा एउटा के कुरा चाहिँ थियो भने म भर्खरै गाउँदै थिएँ, म एउटा पुरानो इतिहास भन्न चाहन्छु। म भर्खरै गाउँदै थिएँ, अलिअलि चर्चा परिचर्चा हुँदै थियो, एउटा भाग्यरेखा फिल्म बनाएको थियो, त्यसमा मेरो आफ्नै रचना सङ्गीत थियो। त्यो गीत मैले र सुनिता सुब्बाले गाएका थियौँ। अरू गीतहरूमा बसन्तजङ रायमाझीले डाइरेक्सन गरिराख्नु भएको थियो, तर यो गीत उहाँले अस्वीकृत गरिदिनु भयो कि जो हो एहो माइली माइली हाँस खेलो माइली भन्ने गीत थियो, ढक्कमक्क फुलो फुल्यो भन्ने गीत। यो गीत रिजेक्ट भयो। रिजेक्ट भएपछि म रुएँ। जब मेरो सृजना मैले गाएको त्यो पनि फिल्ममा गाउनु भनेको त्यो धेरै बडो कुरा थियो। वर्षमा एउटा दुईवटा फिल्महरू बन्थ्यो, त्यसमा त भनौँ न गोल्ड मेडल जस्तै पाए जस्तै जस्तो हुन्थ्यो एउटा गीत गाउनु पाउँदाखेरि। त्यो गीत रिजेक्ट भयो। रिजेक्ट भइसकेपछि बसन्तजङ रायमाझी दाइले त्यो गीत गर्नु भएन। पछि आदरणीय हाम्रो डान्स डाइरेक्टर नृत्य निर्देशक कमल राईले गर्ने एउटा साहस गर्नुभयो रे, उहाँले गर्नुहुन्छ रे भनेर म यति खुसी भएँ, म यति खुसी भएँ। पछि त्यो गीतको उहाँले डाइरेक्सन गर्नुभयो, निर्देशन गर्नुभयो र भाग्यरेखा फिल्ममा त्यतिखेरको अवस्थामा सबैभन्दा राम्रो हिट त्यही गीत भयो। अझ त्यस्तो व्यक्तिलाई मैले मनमा सम्झिरहेको थिएँ, यस्तो व्यक्तिसँग फेरि पनि मैले त्यसपछि त उहाँले मेरो थुप्रै अब भनौँ न चलचित्र माझी दाइमा गर्नुभयो, आमाको काखमा गर्नुभयो, तर त्यसपछि हामी धेरै ग्याप भयो। मैले अलिकति कथा किन भनेको भने यो गीत सङ्गीत, राजनीति, पत्रकारिता भन्ने कुरा पनि प्रभाव हरेक कुराहरूले पनि मान्छेलाई धेरै फरक पार्दो रहेछ, एउटा शैलीहरूमा पनि। र त्यसले गर्दाखेरि उहाँसँग यो गीतको चाहिँ बारेमा हामी छलफल गर्दै जाँदाखेरि एउटा निर्णय भयो। बजेट हाम्रो थोरै नै थियो र यसको धेरै म्याक्सिमम् लगानीमा ठुलो सपोर्ट स्पेसली म धन्यवाद दिन चाहन्छु हाम्रो रामजनक कटुवाल सरलाई, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। र कमल सरले भन्नुभयो यो गीत म मिरिकमा गर्छु, मलाई पैसाको भन्दा पनि मलाई यो गीतको बढी मलाई मन छ, तर हामीले नै नभ्याएर पोखरामा भए पनि गरौँ, उता अलिक धेरै टाइम लाग्छ होला भनेर पोखरामा हामीले गरियो। र यहाँसम्म आइपुग्दाखेरि आज तपाईँहरूको बिचमा हामीले यो गीतलाई सार्वजनिक गर्ने मौका पायौँ र म्युजिक नेपालले यसलाई बजार व्यवस्थापनमा ठुलो भूमिका खेलेको छ, जो 37 लाख भ्युवर्सहरू हुनुहुन्छ।
यसको अग्रपङ्क्तिमा ब्यानरमा राखिदिनु भएको छ र यसको भित्री पब्लिकमा जाने, भ्युवर्सहरूमा जाने मिडिया, म्युजिक नेपालको आफ्नो तर्फको मिडियाहरूमा धेरै भूमिकाहरू खेलिदिनु भएको छ। तर त्यो भूमिका नरोकियोस् भन्न चाहन्छु म, किनभने यहीँ हुनुहुन्छ हाम्रो गायक पनि हुनुहुन्छ उहाँ, राम्रो गायक राजीव लोहनी भाइ, अहिले बिजनेस डेभलपमेन्टको मुख्य हुनुहुन्छ। तपाईँ पत्रकारज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु, राम्रो भए पनि नराम्रो भए पनि यसलाई सहज रूपमा म्युजिक भिडियो म्युजिक नेपालसँग लिङ्क गरेर राखिदिनु भयो भने हामी धेरै आभारी हुन्छौँ र हामी हाम्रो सृजनालाई तपाईँहरूले नै बचाइदिने हो, तपाईँहरूले नै हुर्काइदिने हो र तपाईँहरूले नै यसलाई चाहिँ भनौँ न सुरक्षित बनाइदिने, जनताको माझमा, श्रोता दर्शकहरूको माझमा पुर्याइदिने तपाईँहरू सबैभन्दा शक्तिशाली हुनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण सञ्चारकर्मी तपाईँहरू हुनुहुन्छ। यसलाई हृदयदेखि नै स्वीकार दिनुहोस् र हार्दिकतापूर्ण स्वीकारेर श्रोता दर्शकको माझमा पुर्याइदिनुहोस्। म भोलिदेखि यो लिस्ट लान्छु, यो लिस्ट लगेर म यो हेर्छु तपाईँहरूको अनलाइनबाट कसले कति कतिको हाम्रो बारेमा कस्तो कस्तो गरिदिनु भएको छ। हामीले गर्ने सहयोगहरू तपाईँहरूलाई, हामीले गर्नुपर्ने हामीसँग भएको भनौँ न क्षमताहरू तपाईँहरूसँग हामी सेयर गर्न चाहन्छौँ। त्यो सेयरको अपेक्षा गर्दै यसरी आइदिनु भयो र हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म्युजिक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राम्रा राम्रा गीतहरूलाई न्याय दिनुहोस्, नराम्रालाई हाम्रा भनेर काखी नच्याप्नुहोस्। राम्रो गीत छैन भने हाम्रो पनि फ्याँकिदिनुहोस्, तर नराम्रो गीतहरूलाई हाम्रा भनेर नराखिदिनुहोस्, राम्रो गीतलाई न्याय दिनुहोस्। अनि मात्रै पत्रकारज्यूहरूको अलिक धेरै भिडभाड हुन्छ। अब यी राम्रो काम गर्दाखेरि आज एउटा सृजनामा तपाईँहरूले एउटा साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज कार्यक्रम पनि सकिएको घोषणा गर्दछु। यदि तलमाथि भए हाम्रा भावनाहरूले तपाईँहरूलाई, हाम्रो भनाइहरूले तपाईँहरूलाई केही अप्ठ्यारो परेछ भने मिलाएर सजिलो बनाएर, आफैले सजिलो पारेर हाम्रा विचारहरू, हाम्रो भनौँ न सृजनाहरूलाई सुरक्षित साथ तपाईँहरूले सबै श्रोता दर्शकहरू कुना काप्चा, संसारभरिको कुना काप्चालाई पुर्याइदिनुहोस् भन्ने आग्रह साथ आजको कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।